आज चाहिँ सर्पको बच्चा देखेर मलाई छक्कै परिरहेको छु। के भएको हो यो बच्चालाई बिचरा, कहाँबाट झऱ्यो हो खै थाहै छैन क्या। टाउकोमा अलिक चोट लागेको रहेछ लाग्दा चाहिँ, हेर्नु न टाउकोमा पुरा त्यसको चोट लागेको छ। अरू त खास त्यस्तो केही देखिँदैन, चोट मात्रै लागेको रहेछ। सानो छ हौ। मलाई जहाँसम्म लाग्छ यो चिलले अथवा गिद्धले चाहिँ ल्याएर चाहिँ यसलाई ठुङ्गेर चाहिँ झारिदिए जस्तो लाग्छ क्या मलाई, ठुङ्गेर झारे जस्तो लाग्छ होइन।
नानी त्यता नजाऊ भनेको सुनेन? पिठो खान्छ है, पक्क घुन्टेर नानीले पिठा गाडी आउँछ छेउछाउमा नजाऊ।
त्यसपछि आएर अनि चाहिँ टाउकोमा त्यसको दुई पुरै चोट छ क्या, फुल चोट छ यसको टाउकोमा। के भएर सानो छ हौ, सानो चाहिँ बुचुरुङ्ग भएर बसिरहेको छ। के भयो भनेर हेरेको त टाउकोमा पुरै त्यसको चोट लागेको छ। चोट लागेर पनि अनि पुरै चाहिँ त्यो चाहिँ घाइते अवस्थामा जस्तो छ छन चाहिँ। तर अब के गर्नु, हामीले के नै गर्न सक्छौँ यसलाई। अब केही पनि नगर्ने हो, छाडिदिनु हो, त्यत्तिकै हो मात्र हो। यसलाई गन्तव्य स्थान लगेर छोडेर पनि कामै छैन। यसको टाउकोमा ठुलै एकदम ठुलो चोट लागेको छ, त्यसले पनि होला यसलाई एकदम ठुलो चोट लागेको छ है टाउकोमा यसको। यो यस्तो भौतारिरहेको छ कि यसलाई दुखेको छ होला पर बिचरा, साह्रै गाह्रो भएको छ यसलाई। के गर्नु, जिन्दगी हो, उसलाई नै बाँच्नु गाह्रो होला, गाह्रो छ जिन्दगीमा बाँच्नलाई, त्यति कहाँ सजिलो छ र भने जस्तो होइन। टाउको उठाउँछ उठाउँछ, खै धामन हो कि गोमन साँप हो थाहा छैन, खै करोड हो कि के हो के हो, चिन्ने गाह्रो छ। सानो बच्चा छ हौ, लगभग जन्मेको 10 दिन जति भएको जस्तो लाग्छ यसको अनुमान हेर्दाखेरि चाहिँ। अब खै के भएको थियो थाहा छैन कसैलाई पनि। टाउको उठाउँछ फेरि ठ्याक्क राख्छ, यताउता गर्छ, यताउता गर्छ, यताउता गर्छ, भर यता जान खोज्छ उता जान खोज्छ होइन। तर सकिरहेको छैन यो जानलाई। जान त हिँड्न त हिँड्छ कि, तर अब कहाँ जाने थाहा हुनु पऱ्यो नि यसलाई पनि। हिँडेर मात्रै त भएन होइन, कहाँ जाने हो त्यो पनि ठ्याक्कै एस्टिमेट तिनीहरूलाई थाहा हुनु पऱ्यो, अनि पो हिँड्न पनि सजिलो हुन्छ। टाउको ठाडो गर्छ, के गर्नु, टाउको ठाडो गर्छ। अब हामी खै हेर्दा त ठुलै जस्तो देख्छ देख्दा, तर सानो छ यो। मेरो विचारमा यो चिलले अथवा कागले ल्याएर चाहिँ यसलाई टाउकोमा ठुङ्गेर चाहिँ ल्याएर चाहिँ झारे जस्तो लाग्छ मलाई यो। मलाई झारे जस्तो लाग्छ यो चिलले हो कि अथवा कागले हो।
उतातिर होला, यतातिर छैन।
ठुङ्छ नि त यस्ताहरूलाई त मजाले ठुङ्छ, त्यो ठुङ्गेर ल्याए जस्तो लाग्छ। लाग्न चाहिँ खै के हो के हो थाहै भएन खै।
फोनै लाग्दैन।
के सामान लिएर आउनु भएको
टाउको चाहिँ गजबको छ हौ, जिन्दगी गाह्रो छ हौ, गाह्रो जिउनलाई गाह्रो छ जिन्दगीलाई।
कहाँदेखि फर्क्यो त? लोकेसन पत्ता थिएन।
मान्छेलाई पनि त्यस्तै गाह्रो, जनावरलाई पनि त्यस्तै गाह्रो, के हो के हो बुझ्नै गाह्रो छ हौ संसारमा। हेर्नुहोस् है, यता हिँड्न खोज्छ उता हिँड्न खोज्छ, तर सकिरहेको छैन यो हिँड्नलाई। हिँड्न त हिँड्छ फेरि आँखै छैन क्या यसको, दुइटै आँखा चाहिँ हेरेको आँखै छैन यसको, यसको आँखा नै छैन क्या, के भएको पनि थाहा छैन, यसको आँखै छैन क्या, आँखै किचिक्कै भएको छ क्या यसको, ऊ आँखै देख्दैन। ऊ टाउको कस्तो हल्लाउँछ त्यसले, आँखै त्यसको के भएको छ के भएको छ कि ड्यामेज भएको लाग्छ मेरो विचारमा। चिल गिद्धहरूले कागले ठुङ्गेर ल्याउने यस्तै गर्छ नि, पहिला आँखै त फोर्छ, टाउकोमा त ठुङ्छ, त्यसको आँखै फोरिदिन्छ, त्यस्तै गर्छ।
मौला कालिका रहेछ।
मौला कालिका,
अँ
मौला कालिका, मौला कालिका मनोकामना होला नि।
खै यहाँ मौला कालिका छ कि
यस्तै छ हौ। म त चिया खाँदैछु हौ साथी हो,
साइडमा पर्छ कि?
उताको साइडमा पर्छ।
हजुर,
नम्बर नि फोनै लाग्दैन कि
कस्तो कस्तो हो क्या, बुझ्नै गाह्रो क्या, बुझ्नै गाह्रो,
मौला कालिका रे।
खै।
मनोकामना हो भन्ने कि हो के रे?
बुझ्नै गाह्रो हो जिन्दगी बाँच्न गयो, तलतिर झर्दैछ भरे बिचरा, फेरि उठ्छ, कहाँ जाने र कहाँ जाने, फेरि यतै आउँछ होला।
मौला कालिका बनाएको हो कि?
के गर्नु, गाह्रो छ जिन्दगी जिउनलाई,
त्यो ट्राफिकको
सर्पको जिन्दगी जिउनु पनि गाह्रो छ। ल हेर्नुहोस् त, फेरि यता आयो, फेरि यतै आयो,
त्यो मनोकामना होटेललाई मौला कालिका बनाएको हो। मैले किरानाको पसल भएको थियो नि, त्यो चामल लिएर आएको थियो नि त्योदेखि त्यसको होटेल हो क्या।
गाह्रो छ।
स्नेकलाई पनि गाह्रो छ साथीभाइहरू,
त्यसले मौला कालिका बनाएको हो कि भनेको क्या के पहिला मनोकामना थियो अरे।
ठुलै चोट लागेको छ यसको टाउकोमा। टाउको कस्तो कस्तो हलाइरहेको छ, साह्रै गाह्रो भएको छ हौ यसलाई। गाह्रो छ जिन्दगी जिउन, अथवा मान्छेलाई पनि गाह्रै हुन्छ यस्तो भयो भने त। तर केले चाहिँ यस्तो गरेको टाउकोमा ढुङ्गा त, अथवा मेरो विचारमा चराचुरुङ्गीले ल्याएर झारेको यसलाई 100% हो। चराचुरुङ्गी अथवा कागले अथवा चिलले अथवा गिद्धले केले ल्याएको थियो, यसलाई ठुङ्गेर ल्याएको थियो। अनि कसो भएर उसको मुख चाहिँ ऊ भएर चाहिँ फुस्केर तल झरेको जस्तो लाग्यो, हाम्रो एरियातिर झरेको रहेछ। अनि हेरेर चाहिँ हामीले यसलाई चाहिँ उद्धार गर्ने भन्ने कोसिस गरेँ, तर अब यस्तो घाइते चाहिँ अब यत्तिकै छोडिदिएको, यसलाई कहाँ चाहिँ लगेर छोडिदिनु र उद्धार गरिदिनु होइन, यो सम्भव छैन। त्यसरी यसलाई जहाँ थियो त्यहीँ छोडिदियौँ हामीले। तल झर्छ माथि आउँछ, के गर्नु हो, तल पनि झर्छ फेरि, कहाँ जानु तल झर्छ भने, तल झरे पनि कहाँ जाने, के गाह्रो छ जिन्दगी, गाह्रो।
आन्टी अदुवा छ?
यसरी बाँच्न त बाँच्यो, तर बाँचेर के गर्ने, अझ भएर बाँचेर के काम भयो, आँखै दुइटै छैन, के यसको के अर्थै रहँदैन। फेरि आयो माथि नै आउँछ, यता जाउँ कि उता जाउँ भनेर यसलाई एकदम भौतारिरहेको छ है। आँखा हेर न मुखै कस्तो भयो यसको। बाई।